पुलुङदुङ तरुण संघले प्रारम्भ गरेको तरुण कप 2019 फुटबल प्रतियोगिताको क्वार्टर फाइनलको दोस्रो खेल आज सम्पन्न गरियो। आजको खेल दार्जिलिङ युनाइटेड बनाम राङभाङ एफसी को खेलाडी माझ रोचक भिडान्त भयो। आजको खेल समय अवधिभरि दुवै खेलले उत्कृष्ट प्रदर्शनी गरे, तर खेललाई एकतर्फी बनाउँदै राङभाङ एफसीले 0को विरुद्ध 3 गोल गरेर दार्जिलिङ युनाइटेडलाई पराजित गरी राङभाङ एफसीले विजय हासिल गर्दै सेमी फाइनलमा स्थान पक्का गरे।
तक्राउँदछौँ।
र विशेष गरेर प्लुङदुङ तरुण सङ्घद्वारा आयोजित यो लाते भकुन्डो प्रतियोगिता, तरुण कप लाते भकुन्डो प्रतियोगिता हामीले को निम्ति सबैलाई हार्दिक अभिनन्दन टक्राउँदै र विशेष गरेर आज हामीले आजभन्दा अगाडि 16 नोभेम्बरदेखि हामीले यो प्रतियोगिता सुरु गरेका थियौँ र यसमा 15वटा टिमले भाग लिएको थियो र यसमध्ये 9वटा टिम आजसम्म यहाँबाट काटिएर गइसकेको छ भने आज यो दोस्रो क्वार्टर फाइनलसम्म र आजको क्वार्टर फाइनल म्याच हाम्रो दार्जिलिङ युनाइटेड बनाम राङमाङ एफसी को भएको थियो र एकदमै रोचक खेल भयो, जसमा राङमाङ एफसीले दार्जिलिङ युनाइटेडलाई 0को विरुद्ध 3 गोलले पराजित गरेर सेमी फाइनलमा आफ्नो स्थान बनाइसकेको छ भने अब हाम्रो यो आउँदो 7 अनि 8मा हाम्रो दुईवटा क्वार्टर फाइनल म्याच फेरि सुरु गर्ने भएको छ, हुनेछ।
र आउने हप्ताको आगामी 7/12/2009 2009 दिन सेन्ट्रल बनाम केएफसी सिलगढी म्याच हुनेछ भने त्यसरी नै आइतबारको दिन रङ्गोल बनाम प्लेइङ सेभेन म्याच खेलिनेछ र दर्शकवृन्द आफ्नो स्थान सुरक्षित गर्नको निमित्त समयमा नै ग्राउन्डतर्फ प्रस्थान गरिदिनुहुन्छ भन्ने निवेदन तक्राउँदछौँ।
र आज हामीले यो तरुण सङ्घले जुन चाहिँ यो कार्यक्रम गरिरहेको छौँ प्रतियोगिता, यो हामीले विशेष गरेर प्लुङदुङसित बाहिरको सबै खेलाडी र प्लुङदुङका सासाना युवा खेलाडीहरूलाई प्रोत्साहनको निम्ति हामीले यो खेल आयोजन गरेका छौँ र साथसाथै सबैतिर प्लुङदुङको मैत्री सम्बन्धको निम्ति हामीले यो कार्यक्रम यो आयोजित गरेका हौँ। र आजको खेलमा आजको उत्कृष्ट खेलाडी हाम्रा राङमाङ एफसीका 10 नम्बर प्लेयर जर्सी नम्बर 10 थियो र उहाँलाई हाम्रो प्लुङदुङ तरुण सङ्घका सभापति श्री रबिन मुखियाको बाहुलीबाट उहाँलाई यो पारितोषिक प्रदान गरियो। र यसरी नै अब आउँदो 7 तारिकको दिन हाम्रो अर्को क्वार्टर फाइनल म्याच भइरहेको छ। प्रथम 7 तारिक केएफसी बनाम सेन्ट पल्स दार्जिलिङ अनि 8 तारिकको दिन प्लेइङ सेभेन नेपाल भर्सेस रङ्बुल एफसी माझ हुनेछ। र हाम्रो पहिलो सेमी फाइनल 14 डिसेम्बरको दिन समापन गरिनेछ। साथसाथै दोस्रो सेमी फाइनल 15 डिसेम्बरको दिन गरिने छ र फाइनल हाम्रो आउँदो 22 डिसेम्बरको दिन भव्य रूपमा हामीले गर्ने तय गरेका छौँ। र सम्पूर्ण दर्शकवृन्दहरूलाई, खेलप्रेमी साथसाथै प्लुङदुङसित मैत्री सम्बन्धको निम्ति सबैलाई उक्त हाम्रो फाइनल खेल अनि सेमी फाइनल खेलमा स्वागत जनाउँदै हजुरहरूले पनि हाम्रो तरुण सङ्घसित मैत्री सम्बन्धको निम्ति यहाँ उपस्थित भइदिने हार्दिक हामी अभिवादन टक्राउँदै साथसाथै स्वागत जनाउँदछौँ।